जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थामा जब भ्याकेन्सी खुलेको छ। यसमा तपाईले एसईई वा प्लस 2 पास गर्नुभएको छ भने तपाई अप्लाई गर्न सक्नुहुन्छ। नेपाल राष्ट्रको ग वर्गको इजाजत प्राप्त संस्था रहेको छ। प्रकाशन मिति तपाईको 2078 5 महिना 14 गते, आज भर्खरै तपाईको यसको नोटिस आएको छ। यसमा अप्लाई गर्नका लागि तपाईलाई पिपी साइजको फोटो, तपाईको सम्पूर्ण डकुमेन्ट र तपाईको नागरिकता र तपाईले हालसालै खिचेको फोटो, यति कुरो तपाईलाई आवश्यक पर्छ। र तपाईको यसको लास्ट डेट रहेको छ 2078 5 महिना 28 गते, भने 14 गते खुलेको छ भन्दाखेरि तपाईको 28 गतेसम्म यो बिचमा तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, विज्ञापन हेर्दाखेरि तपाईको यहाँ विज्ञापन नम्बर 1 मा तपाईको अधिकृतको लागि खुलेको छ र अधिकृतमा तपाईले अप्लाई गर्नका लागि सङ्ख्या केही रहेको छ। अप्लाई गर्नका लागि तपाईलाई ब्याचलर हुनुपर्ने हुन्छ र ब्याचलर हुनुको साथसाथमै कम्तीमा तपाईको 3 वर्ष सुपरभाइजर पदमा काम गरेको हुनुपर्ने हुन्छ र कम्तीमा 2 वर्ष अनुभव भएको कुनै पनि शाखा प्रबन्धकको रूपमा कार्य गरेको हुनुपर्ने हुन्छ अधिकृत पदको लागि अप्लाई गर्नका लागि। त्यस्तै रहेको छ तपाईको यहाँ सहायकको लागि। सहायकको लागि तपाईको सङ्ख्या केही रहेको छ। यसमा तपाईले एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गरी बैंक वित्तीय संस्थामा कम्तीमा 2 वर्ष कनिष्ठ सहायकको रूपमा काम गरेको हुनुपर्ने हुन्छ र 3 वर्ष कार्य अनुभव हुनुपर्ने हुन्छ। त्यसपछि तपाई यसमा अप्लाई गर्न सक्नुहुन्छ। एज तपाईको उमेर हेर्दाखेरि तपाईको 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्ने हुन्छ। त्यस्तै तपाईको अधिकृतको लागि त्यस्तो रहेको छ। त्यसपछि यदि तपाईले सहायक प्रबन्धनको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईले 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्ने हुन्छ। परीक्षा किसिम तपाईको अन्तर्वार्ता मात्र हुनेछ। अन्तर्वार्तामा अप्लाई गर्नुहुन्छ भने अन्तर्वार्ता मात्र इन्टरभ्यू लिने गर्छ, लिखित इक्जाम छैन। र छनौट विधि तपाईले यदि अप्लाई गर्नुहुन्छ भने तपाईको सर्टिफिकेट हेरिकन तपाईको सर्ट लिस्टमा नाउँ आउँछ। सर्ट लिस्टमा नाउँ आउने उम्मेदवारहरूलाई बोलाउने गर्छ, कलको थ्रुबाट वा एसएमएसको थ्रुबाट इन्फर्मेसन गर्छ। तपाईले त्यो डेटमा गएर तपाईले इन्टरभ्यू दिनुपर्ने हुन्छ। सेवा सुविधा तपाईको संस्थाको नियम अनुसार रहेको छ। त्यस्तै तपाईको दस्तखत फारम पाइने र बुझाउने स्थान तपाईको उल्लेख मितिमा संस्थाको केन्द्रीय कार्यालय पोखरा 8 र सिमलचोक, फोन नम्बर यहाँ रहेको छ। यो फोन नम्बर पनि रहेको छ, तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वा तपाईको यसको वेबसाइट यहाँ रहेको छ, www.jalpa.com। Form प्राप्त गरी यो वेबसाइटमा तपाईले फारम प्राप्त गरी र विभिन्न केन्द्रीय कार्यालय संस्था वा तपाईको जति पनि केन्द्रीय कार्यालय छ नजिकमा, त्यसमा बुझाउन सक्नुहुन्छ। र तपाईको यसको यहाँ जिमेल रहेको छ, job@jalpa.com मा आफ्नो सम्पूर्ण डकुमेन्ट, पिपी साइजको फोटो र तपाईको नागरिकता, तपाईले यदि काम गरेको तपाईको एक्सपिरियन्स छ भने एक्सपिरियन्स, तपाईले यहाँ तपाईको job@jalpamf.com मा तपाईले पठाउनु पर्ने हुन्छ। यति गर्नुहुन्छ भने तपाईको फर्म भरिन्छ। जिमेलमा तपाईले सम्पूर्ण डकुमेन्ट पठाउन। सो साथीहरू, सानो इन्फर्मेसन रहेको थियो, मैले जानकारी गराइसकेको छु। यस्तै किसिमको नयाँ नयाँ भ्याकेन्सीहरू हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नको साथसाथै बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद। Thank you so much. Jay Nepal.